यहाँ सम्पूर्णमा फेरि पनि जय मसीह, ख्रिस्टीय अभिवादन र गुड मर्निङ। आज म तपाईहरुको माझमा पास्टर अगुवाहरू र विशेष गरी संस्थाका हाकिमहरूलाई कस्तो किसिमको निर्देशन दिनुभएको छ, परमेश्वरले चाहिँ के चाहनुहुन्छ भन्ने विषयमा म बताउन गइरहेको छु। म आफै पनि चर्च एल्डर हो र तपाईहरु कतिजना पास्टर हुनुहुन्छ, कतिजना तपाईहरु ठुलो संस्थाको कर्मचारी हुनुहुन्छ, हुनसक्छ तपाईहरु विद्यालयको प्रिन्सिपल, विश्वविद्यालयको प्रोफेसर अथवा तपाई सेक्सनको प्रेसिडेन्ट, युनियन कन्फरेन्सको प्रेसिडेन्ट अथवा जीसीको प्रेसिडेन्ट। परमेश्वरले चाहिँ हामीलाई आफ्नो कार्य गर्नको लागि विभिन्न ओहदामा राख्नु भएको छ। र केही समयदेखि म यो कुराहरू पढ्दै थिएँ र जुन कुराले चाहिँ मेरो हृदयलाई छोयो र यो कुरा म तपाईहरुको माझमा साझा गर्न चाहन्छु। र सर्वप्रथम चाहिँ यो कुरो मेरो आफ्नै लागि हो र यहाँहरू सबैको लागि चाहिँ फाइदाजनक छ। कतै हामीले बाटो त बिराएका छैनौँ, कतै हामीले आफूले पाएको जिम्मेवारीलाई वहन गर्ने क्रममा अरूमाथि शासन त लादेका छैनौँ। आउनुहोस् हामी एलएनजी व्हाइटको कोटेसनबाट हेरौँ। के भन्नुहुन्छ हाम्रो को संस्थापक एलएनजी व्हाइटले। म सर्वप्रथम तपाईहरुको माझमा पढ्न गइरहेको छु। एलएनजी व्हाइट राइटिङ्स भनेर चाहिँ त्यहाँ भनेको छ उहाँका लेखहरू, र जुन कुरा चाहिँ 245 पेज नम्बरमा लेखिएको छ, यहाँ यसरी लेखिएको छ। म तपाईहरुको माझमा पढेर सुनाउनेछु। तपाई अगुवा वा हाकिम भयो भन्दैमा मानिसहरूलाई कडा रुखो व्यवहार नगर्नुहोस्, तिनीहरूप्रति कडा मिजाज र झट्टै नरिसाउनुहोस्, तर प्रत्येक व्यक्ति जो भए तापनि उसलाई आदर र सम्मानपूर्वक व्यवहार गर्नुहोस्, उसलाई दया र प्रेम देखाउनुहोस्, उसप्रति तपाईको भरोसा छ भनेर विश्वस्त गराउनुहोस्। एकजना पास्टर अगुवालाई सम्बोधन गर्दै मिसेस व्हाइट यसरी भन्नुहुन्छ, भाइ तपाई चर्चको हाकिम हुनुभएकोले तपाईको मातहतमा रहेका कर्मचारीहरू र चर्चको प्रत्येक विश्वासीहरूलाई सम्मान गर्ने सदाशयता र धैर्यता देखाउन र दया देखाउन परमेश्वरको सामु बाध्यता नभएको ठहरिनु भएको छ। त्यसले गर्दा तिनीहरूले तपाईप्रति भरोसा र विश्वसनीयता गुमाइसकेका छन् र तपाईको प्रभुलाई, तपाईको प्रभावलाई अपाङ्ग बनाइरहेको छ। तपाईसँग येशूको नम्रता, कोमलता, दया, सहनशीलता, शिष्टता र सदाशयताको आवश्यक छ। तपाईसँग धेरै गरिमामय उच्च गुणहरू छन् जुन परमेश्वरलाई सुम्पेर पवित्र पार्नुभयो भने तपाईको सेवा उच्च स्तरको हुनेछ। तपाईका कर्मचारीहरू र विश्वासी भाइ बहिनीहरूलाई दया र शिष्टता देखाएर तपाई अघि बढ्नु पर्दछ र हैकमवाद चलाएर कडा र दमन मिजाजले होइन, तपाईको कठोर, रुखो, अभद्र हृदयलाई छेट्ने गरेर बोलेको वचन र दबाउने प्रविधिले तिनीहरूलाई कतिको हानि पुर्याइरहेको छ सो तपाईलाई थाहा छैन। एलएनजी व्हाइटका लेखहरू 88 को उहाँले 245 मा यसरी लेख्नुहुन्छ। र अब यो लेखबाट हामी के कुरा स्पष्ट हुन्छौँ भने कति व्यक्तिहरूमा चाहिँ यो प्रविधि छ, उनीहरूले दयाले भन्दा पनि उनीहरूले हैकमवादी तरिकाले चाहिँ चलाएको कारणले गर्दा परमेश्वरको मिसनलाई, परमेश्वरको संस्थालाई, परमेश्वरको हस्पिटललाई र परमेश्वरकै समर्पित गरिएका विभिन्न विद्यालयहरूलाई असर पर्न गएको कुरा यहाँ चाहिँ अगमवक्तालाई देखाइएको थियो। र अर्को कुरा पनि म पढ्न गइरहेको छु, जुन कुरा चाहिँ काउन्सल टु राइटर्स एन्ड एडभर्टाइज अथवा लेखकहरूलाई र जति पनि छापाखानामा छाप्ने व्यक्तिहरूको लागि भनेर उहाँ लेख्नुहुन्छ र 37 र 38 पेजमा यसरी लेखिएको छ, नेतृत्व वर्गले अधिकार पायो भन्दैमा आफ्नै पिँढीमा आफ्नै ढिपीमा लागेर वा हैकमवाद चलाउनु ठिक छैन। हो, कतिपय मानिसहरूले हाम्रा योजना, जुक्ति र उपायहरूलाई धुजा धुजा पार्दछन्। हाम्रा मूल्याङ्कनमा भर पर्नुको सट्टा आफूलाई परमेश्वरले नै डोर्याउनुहुन्छ र न्याय गर्नुहुन्छ भन्ने मनस्थितिमा रहन्छन्। तिनीहरूका मनस्थिति वा नियतहरूलाई केलाउन आवश्यकता भएको हामीले ठान्दछौँ। हाम्रा धारणा र योजनाहरूलाई जबरजस्ती तिनीहरूमाथि लादेर हैकमवाद रणनीति चलाउन आवश्यक छ भन्ने सोचमा हामी पर्नुहुन्न। जो मानिसहरू उच्च ओहदा र अधिकार जमाउने पदहरूमा रहन्छन् तिनीहरूले निरन्तर रूपमा आत्मनियन्त्रणलाई फैलाउँदै लानुपर्छ। Counsel to writers and advertise 37 and 38। अब अर्को कोटेसन पनि म पढ्न गइरहेको छु। मैले सुरुमा भनेको थिएँ म तीनवटा कोटेसन पढ्दैछु। यो चाहिँ Testimonies for the Church volume 4 को 267 र 268 लेखिएको छ। यहाँ के लेखेको छ हामी हेरौँ। यो विशेष गरी चर्चको लागि हो र जतिजना तपाईँहरू चर्चमा काम गर्दै हुनुहुन्छ तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ, मैले ध्यान दिनुपर्ने हुन्छ। कतै तपाईँ र म परमेश्वरको मुक्तिको कार्यमा बाधा त भएका छैनौँ? कतै तपाईँ र मैले अरू कसैको भावनामाथि चाहिँ ठेस त पुर्याएका छैनौँ? यो कुरामा चाहिँ तपाईँ र म संवेदनशील हुनैपर्छ। तपाईँ मिसनको हाकिम र पास्टर भयो भन्दैमा तपाईँको जिम्मामा रहेको बगालमाथि हैकमवाद चलाएर मनपरी शासन नगर्नुहोस्, यो भनिएको छ, नगर्नुहोस्। आफ्नो अधिकारमा स्याहार गर्न छोडिएको बगालमाथि हैकमवाद चलाएर आफू राजा हुँ भनेर पास्टरले नेतृत्व जमाउनु हुँदैन। तर तिनीहरूको निम्ति अनुसरणीय उदाहरण बनेर स्वर्गको बाटो पहिल्याइदिनु पर्दछ। उनको जिम्मामा छोडिएको बगालको निम्ति जवाब नआउन्जेल प्रार्थना गर्नुपर्छ। यसो गर्दा उनले येशूको उदाहरणको अनुसरण गरेको देखाउँछ। मानिसहरूप्रति येशूले जस्तै मानवीय र ईश्वरीय सहानुभूति देखाउनु भएको थियो र उहाँ हाम्रो उदाहरण हुनुहुन्छ। परमेश्वर नै हाम्रो पिता र हाकिम हुनुहुन्छ। अरू कोही पनि चाहिँ साँच्चीकै यो संसारमा कोही पनि हाम्रो पिता वा हाकिम छैन। हो, नेतृत्वको रूपमा हुन सक्छ, तर साँचो र सिद्ध पिता र सिद्ध हाकिम उहाँ हुनुहुन्छ जसले भुल गर्न सक्नुहुँदैन। र यहाँ लेखिएको छ, इसाई पास्टर र यस संसारमा उहाँको इसाई पास्टर चाहिँ यस संसारमा उहाँको भनेको येशूको पुत्रको, येशू ख्रीष्टको, परमेश्वर पिताको पुत्र येशू ख्रीष्टको प्रतिनिधि हो। जुन नीतिले स्वर्ग चल्छ ती नीतिहरू नै संसारमा लागू हुनुपर्दछ। जुन निष्कलङ्कता, शुद्धता र प्रेमले स्वर्गदूतहरू परिचालन भएका छन् त्यही शुद्ध र पवित्र स्वर्गमा रजाई गरेको छ। त्यही गुणहरू सकेसम्म यस पृथ्वीमा ज्वलन्त अर्थात् उत्पादन गर्न खोज्नु पर्दछ। कुन शक्तिहरू वा क्षमताहरू प्रयोग गरेर पास्टरहरू चल्छन् त्यसको लेखाजोखा परमेश्वरलाई दिनुपर्दछ। तर उहाँका सेवकहरूले तिनीहरूलाई स्याहार्न दिएको बगाललाई आफ्नो शक्ति र अधिकारलाई दबाउने प्रविधिलाई परमेश्वरले ठिक मान्नुहुन्न। Testimonies for the Church volume 4 को 267 र 268 यसरी लेखेको छ। मैले यहाँ तीनवटा कोटेसन पढेको छु र यी कोटेसनहरूद्वारा हामीले आफूले आफूलाई जाँचौँ। कतै तपाईँ र मैले हामीले पाएको कामलाई चाहिँ हैकमबादमा त लादेका छैनौँ। कतै तपाईँ र मैले गर्ने काम जुन चाहिँ गरेका छौँ त्यो परमेश्वरको लागि सेवा दिने नभएर आफ्नै महिमा त खोजिरहेका छैनौँ। कतै तपाईँ र मभन्दा कम बुझेका मानिसहरू जसलाई चाहिँ त्यो लाइट दिएको छैन अथवा त्यो प्रकाश पाएका छैनन्, ती व्यक्तिहरूलाई चाहिँ हाम्रै दिमाग अनुसार हामीले सोचेर उनीहरूको हृदयमा ठेस त पुर्याएका छैनौँ। एकपटक हामीले सोचौँ, किनभने मत्तीको पुस्तक 12:36 लेखेको छ, हरेक मानिस जो व्यर्थको कुरा बोल्दछ न्यायको दिनमा त्यसले त्यसको लेखा दिनुपर्छ। किनभने तपाईँ बोल्दै गर्दा अनि तपाईँले भन्दै गर्दा, तपाईँले कार्य गर्दै गर्दा, म आफैले त्यो गर्दै गर्दा पवित्र स्वर्गदूतले सबै कुरा लेख्नु भएको छ। परमेश्वरले यहाँ सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।